अनि सबै बुझ्न त लास्टसम्म बसेर हेर्नु पऱ्यो नि त, बिचमा निस्केर गयो भने त के हो के फिल्मै बुझ्दैन। पठाएको भएले चाहिँ झार भनेर उखालेर फ्याली पठाएको छन्, पछाडिको चाहिँ टाँसिसक्यो होइन।
ए
उहाँको ममतै आमा होइन युएसमा नै निधन भयो। त्यस पछाडि फेरि उहाँको बहिनीले पनि आमाको नाममा केही गरिदिने भनेर फेरि अहिले आउनुभयो। घुम्नु आउँदाखेरि यसो आर्थिक सहयोग पनि गरेर जान्छौँ भनेर उहाँको टिमले नै गर्नुभएको छ होइन। अनि कसको नाममा भने नरबहादुर आले होइन, विष्णुमाया आले, फुलमाया आले, खड्गबहादुर आले, धनपति मगर होइन, अनि सुकमाया मगरको नाममा चाहिँ बुद्धिमान आले मगरका उहाँका आफन्तीहरूले सुकमाया आले मगर होइन, कलावती मगर, विष्णुमाया मगर मिलेर चाहिँ जम्मा हामीलाई चाहिँ 27,000 चाहिँ दिएर जानुभएको छ। त्यहाँ हामी उहाँहरूको नाममा त्यहाँ शिलालेख बनाइदिन्छौँ। यो अस्ति नै मैले अपडेट चाहिँ गरिसकेको छु, र पनि आज दिदीबहिनीहरूलाई यो क्यास चाहिँ ह्यान्डओभर गर्नुपर्ने भएको कारणले गर्दाखेरि ठिक्क यहाँ दिदीबहिनीहरू पनि यहाँ डोको बोकेर आइराख्नु भएको होइन, तलदेखि माथिसम्म यो सबै सम्पूर्ण ढुवानीदेखि लिएर खन्ने यहाँ मिलाउने सबै दिदीबहिनीहरूकै भइरहेको हुनाले यहाँ दिदीबहिनी भएको समयमा यो सहयोग पनि मैले बुझाउनु पर्ने थियो। त्यो भएर आज यो मौकामा निकै समय भयो यहाँ दिदीबहिनीहरूसँग काम यसरी गर्न नपाएको होइन। हुन त काम पनि धेरै सकिसकेको छ, त्यति सबै आएर पहिला त अब त्यो सयौँको सङ्ख्यामा आएर गर्ने काम पनि छैन। त्यो भएर नि केहीजना जो जो भ्याउनुहुन्छ उहाँहरू आउनुहोस् भनेर मैले भनिरहेको छु। अब चाहिँ यो जुन खाली भएको ठाउँमा धेरैजनाले यहाँ भन्नुभएको थियो यो खाली ठाउँमा लड्छ भनेर, यो अझै बाँकी छ, फिल्म अभि बाँकी है भने चाहिँ होइन।
यो ट्रेलर हो यो।
यो भएकोमा चाहिँ यो बालुवा माटो होइन मल मिसाएर हामी रोज गार्डनको जस्तै यहाँ मिक्स गर्छौँ। बढी चाहिँ बालुवा हुन्छ यसमा, माटोको मात्रा अलिकति कम हुन्छ, मलको मात्रा थोरै कम। अनि हामी यहाँ चाइनिज ग्रास लाउने हो यो, त्यो भएर यो प्याटर्न निकाल्दैछौँ। अनि यसो हेर्दाखेरि कार्पेट जस्तो देखिने, पानी परिहाल्यो भने ढुङ्गा बस्दा नि भयो होइन, अरू बेला त दुबो पनि भइहाल्छ। त्यो भएर ग्रिन बनाउने, त्यो भएर मौनता क्षेत्रको ग्रिन बुद्ध थिम हो क्या। अनि ग्रिन बुद्ध हुनाले बुद्ध पनि ग्रिनै हुन्छ। धेरै भन्छ कस्तो रफ देखियो भनेर, त्यो बुद्धको किन रफ बनाएको भने चाहिँ त्यहाँ चाहिँ वाल ग्रास चढाउनुलाई, त्यो रफ भयो भने चाहिँ वाल ग्रासले मजाले पक्रिन्छ, चिल्लो भयो भने चाहिँ पक्रिँदैन क्या। त्यो भएर त्यसरी हामीले रफ बनाएको त्यो ग्रिन बुद्धको। त्यो वाल ग्रास जागिसकेको छ, तर छिटो चाहिँ अलिकति जागेन। तर अस्ति यहाँ पानी जोड्नलाई पठाएको भएले चाहिँ झार भनेर उखालेर फ्याली पठाएको छन्, पछाडिको चाहिँ टाँसिसकेको थियो मजाले होइन, नचिनेर त झार नै थियो त हुन्छ यो होइन।
ए हजुर।
अब हामीले पनि भनिएन, अनि फेरि मैले खोजेर लिएर फेरि लगाएको छु होइन। अब त्यो टाँसिनु चाहिँ अलिकति समय लाग्छ।
ए
र यसरी यो मौनता क्षेत्रलाई यो अवस्थामा ल्याउनको लागि होइन दिदीबहिनीले गर्नुभएको योगदान, श्रमदान अनि सम्पूर्ण देश विदेशबाट गर्नुभएको आर्थिक सहयोगको कारणले गर्दाखेरि हिजोको यो केही न कामको यो खैरते पाखालाई होइन अहिले यतिको हेर्न हुने त्यस्तो भयङ्कर अब त्यो अरबौँ रुपियाँको जस्तो पार्क त बनाउनु कहाँ सकेला र होइन। र पनि हिजोको अवस्थाभन्दा त निकै चेन्ज भएको छ होइन। त्यसले गर्दाखेरि हामीलाई धन्यवाद पनि दिइराख्नु भएको छ बाहिरबाट, तपाईँले धेरै राम्रो काम गरिराख्नु भएको छ भनेर। अनि विशेष गरी अब सबैभन्दा पहिला चाहिँ यो सुरु गर्दाखेरि एक रुपियाँ पनि थिएन होइन। अनि त्यति बेला हाम्रो युमा दिदीले लु म दिन्छु भनेर होइन, कम्ता खुसी भएको थिएन त्यति बेला म होइन, 60,000 पैसा होइन, ए लु म दिन्छु भन्दाखेरि होइन, त्यहाँदेखि हौसला बढ्यो। झाँक्री द गर्दा पनि एक रुपियाँ पनि थिएन, तर दाताहरूले सहयोग गर्नुहुन्छ भने हामीलाई 200% हामीलाई कन्फिडेन्स थियो, त्यो भएर हामीले सुरु गऱ्यौँ। यहाँ पनि यो दाताहरू आउनुभयो भने टाइल हाल्ने, नत्र भने नर्मल बनाउने भन्ने योजना थियो हाम्रो होइन। तर दाताहरू आउनुभयो, दाताहरू आउनु भए पछाडि यो हामीले टाइल लगायौँ होइन। टाइल भने यो पोखरी ढुङ्गा अझै पनि केही आर्थिक अलिकति चाहिन्छ कि भन्ने छ अझै पनि सम्पन्न गर्न अलिक फिनिसिङमा अलिकति समय लाग्छ र खर्च पनि हुन्छ फिनिसिङमा। राम्रो देखाउनु पर्यो नि त, राम्रो बनाउनुलाई त अब श्रमदानले गर्नुपर्ने राम्रो कामहरू सबै भइसक्यो होइन। यो खैरते पाखाले तास्ने तास टुच मिलाउने कामहरू सबै भइसक्यो। अब त पैसाकै मात्रै छ, पैसाले मात्रै राम्रो हुन्छ अब चाहिँ होइन। पहिला चाहिँ श्रमदानले भयो, त्यो भएको हुनाले अझै पनि दाताहरू आइराख्नु भएको छ। त्यो भएको हुनाले अझै राम्रो बनाउन सकिन्छ भनेर हामी एकदम 200% हामी त्यो ढुक्क छौँ। र यसरी उहाँहरूले यो घुम्नु आउँदा है, अमेरिकाबाट घुम्नु आउँदाखेरि र धरानको पर्यटन चाहिँ यो श्रम पर्यटन भनेको नै यही हो क्या। उहाँहरूले आएर श्रमदान पनि गर्नुभएको छ, कतिले कतिले आर्थिक सहयोग गर्नुभएको छ, अनि कता के बनाएछन् भनेर होइन यसरी घुम्न आउनुहुन्छ क्या। त्यसो त 15 रुपियाँको टिकट पनि काटेर आउनुहुन्छ है, अनि यहाँ सहयोग पनि गर्नुहुन्छ। यसो गर्दाखेरि काम भइराख्दाखेरि त्यो उहाँलाई पनि सहयोग गरौँ गरौँ जस्तो लाग्दो रहेछ होइन। अनि त्यसरी यहाँनिर जम्मा 27,000 उहाँको टिमले पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आम दिदीबहिनीहरूलाई।
लु ताली बजाउन त, धन्यवादको ताली हाम्रो दाताज्यूहरूलाई
उहाँ चाहिँ भुटान हो, तर अहिले हाल युएसएमा बस्नुहुन्छ उहाँहरू चाहिँ।
लागि।
यो चाहिँ म हाम्रो अर्थमन्त्रीज्यूलाई मैले हस्तान्तरण गरेँ।
उपाध्यक्ष
ल यो कागज
बडामा दिदी
यसको पैसा पनि देखाउन है, आम्मामा यस्तो गरेर यसरी हो नि त ल।
बडामा दिदी मुसुक्क हाँस्नु।
हाँसेको हाँसेको नि पैसा समाउँदा।
पैसा पाउँदैन
अनि ए अब दिदीबहिनी डोकै बोकेर बसिरहनु छ, हाम्रो अध्यक्षज्यू पनि डोका बोकिरहनु छ। 72 वर्षमा डोका बोक्नु अझै उहाँलाई होइन इच्छुक हुनु छ।
इच्छुक छ।
किन भन्दा त धरान बनाउनको लागि नि त।
उहाँ उफ्रिँदै हुनुहुन्थ्यो, छोड्नुभयो।
अनि त्यो भएको हुनाले लगभग अब उफ्रिने काम अब त उफ्रिने भन्दा नि आफै आफै उफार्ने काम पो गर्नु पर्ला छ हामीले।
एकपल्ट बाँकी छ।
खबर राम्रो राम्रो सुनिँदैछ कि अहिले चाहिँ नभनिहाल्नु। ल भन्दै अब
थोरै एउटा प्रश्न गर्न चाहेँ मैले दाजु, तपाईँ यहाँको परिकल्पना जुन मौनता क्षेत्र कसरी निर्माण गर्ने त्यो सम्पूर्ण परिकल्पना तपाईँको हो यो होइन? दिदी बहिनीहरूले आमाहरूले चाहिँ यहाँ श्रम गरिराख्नु भएको छ, तर यहाँ चाहिँ अलिक राणा शासन जस्तो देखियो क्या। उहाँहरूलाई यहाँ पैसा ह्यान्डओभर गर्दै गर्दाखेरि पनि डोको बोकाइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ बिसाउन आँट्नु लाउनु भएको कि अथवा अरू काम गर्न लाउन आँट्नु भएको खास यो चाहिँ?
होइन, यो चाहिँ श्रम संस्कृति पार्क हो नि त।
आउँदो बाटो बताउन आँटेको,
त्यो भएर श्रम कसरी गरिन्छ भनेर देखाउनको लागि आउने बच्चाहरूलाई अब
श्रम गरेका देखाएका
तर देखाउनको लागि मात्रै होइन, त्यहाँ बालुवा पनि हेरिदिउँ कि
डोको
पल्लो
नाम्लो नै
तल बडा बोकेर ल्याएको।
देखाइदिन्छ
बिर्सिसकेछन् होइन। अनि बोकेर साँच्चै नै बोकेर, यो चाहिँ नाटक होइन फेरि, फिल्मको जस्तो चाहिँ होइन फेरि होइन, मरि मरि बोके जस्तो आउँछ,
यो नाटक होइन,
ऊ बल्ल त्यहाँ आएको यहाँ।
भित्र चाहिँ खाली हुन्छ नि त्यो होइन। यो चाहिँ भरि बोकेर ल्याएर गर्नुभएको।
छुट्टीमा डोको बोकेर जान लागेका।
अनि यो चाहिँ एउटा श्रमको संस्कृतिको विकास गर्नुको लागि हो क्या, आउने पुस्तालाई यसरी गर्नुपर्छ भनेर देखाएको हो नि त। र यसको चाहिँ मौनता क्षेत्रको परिकल्पना चाहिँ म भन्दा पनि मेरो हर्कन साम्बाजी हो क्या। उहाँले चाहिँ यो ठाउँमा, म त आएको पनि थिएन साँच्चै, यहाँ पहिल्यै हेरिसक्नु भएको रहेछ उहाँले।
यो संरचनाको परिकल्पना त तपाईँको हो नि त।
अनि यो ठाउँमा चाहिँ केही बनाउने भन्ने, अनि अब मौनता क्षेत्र बनाउने भनेर भनिसके पछाडि उहाँले मलाई जिम्मा दिनुभयो, ल के के गर्ने कस्तो बनाउने ल तपाईँको जिम्मा भनेर गरिसकेपछि मैले चाहिँ दिदीबहिनीहरूलाई साथ दिएर यसरी बनाउनुपर्छ भनेर मैले चाहिँ डिजाइन गरेँ। डिजाइन गरे पछाडि अब म यसमा अहिले पनि कन्टिन्यू छु। र तर अब श्रम संस्कृति पार्कको सबैको परिकल्पनाकार नै मेरो हर्कन साम्बाजी हुनुहुन्छ होइन। त्यही माथि अब यहाँको पनि उहाँ नै हो। जस्तो रोज गार्डन पनि हामीले फाउन्टेन त बनाउने भनेको थियौँ होइन, फाउन्टेन तर हाम्रो चाहिँ सर्कलमा थियो, अनि रोज गार्डनै भन्ने थिएन, हाम्रो चाहिँ गार्डन बनाउने, लन बनाउने, वरिपरि अलिअलि फुल राख्ने भन्ने चाहिँ थियो हाम्रो एसएनएस चौतारा बनाउँदाखेरि। तर उहाँले चाहिँ मुटु आकारको फाउन्टेन हुनुपर्छ अनि रोजै रोजको होइन भनेपछि अनि त्यही अनुसार उहाँले अब त्यो एउटा टास्क दिनुभयो होइन।
रोजेर
त्यो दिएको टास्कले चाहिँ मैले अनि आफ्नो अनुकूल मैले चाहिँ त्यसलाई अब ढाँचामा परिवर्तन गरिदिएको मात्रै हो। अब ओभरअल सबै अब परिकल्पनाकार त मेरो हर्क सामाजी नै हो।
यो पनि त मौनता क्षेत्र बनाउनु त बनाउने, तर यस्तै बनाउने भनेर त उहाँले भन्नुभएको त होइन। यो सम्पूर्ण संरचनाको परिकल्पनाकार त तपाईँ नै हो नि फेरि।
होइन मैले यो डिजाइन यसरी गर्ने यसरी गर्ने भनेर होइन डिजाइन, म चाहिँ फेरि कस्तो खालको डिजाइनर भन्ने अरूलाई थाहै हुँदैन, अरूलाई थाहै दिन्न क्या, थाहा दियो भने त सकियो नि त। अनि कस्तो हुन्छ हुन्छ है।
आज एउटा कुरा खुलाइदिनु पऱ्यो कि तपाईँले यो डिजाइन चाहिँ सिक्नु भएको हो कि अथवा यो आफसे भुइँ फुटुवा भन्छ नि,
भुइँबुढा हामी
म चाहिँ भुइँफुट्टा होइन, लेख्नु आउँदैन होइन, लेख्नु त बनाउनु आउँदैन मलाई।
भुइँबुढा हो। गर्दै ल्याए प्रकृति नेचुरल नेचुरल।
खालि हाम्रो रामबहादुर दाइले भन्नुहुन्छ नि, दिमागभित्र 3D उतार्ने अनि यसो गर्ने उसो गर्ने भनेपछि म कम बाठा छु अनि मलाई नै चाहिएन त, त्यो बनाएर दियो भने त जसले नै बनाइहाल्छ नि, ए यता
बादमा।
बनाइहाल्छ।
यति फिटको रहेछ यता लाने रहेछ भनेर मिस्त्रीले होइन नाप्दै बनाइहाल्छ नि।
जस्तो यही संरचनाको पनि 3D त तपाईँको दिमागमै होला होइन?
अनि दिमागमै छ, देखाएको छैन।
अहिलेसम्म तपाईँले देखाउनु भएको छैन त्यो 3D।
अब देखिँदैछ अलिअलि देखिसक्यो अब चाहिँ।
अब त देखियो, संरचनामा देखियो होइन?
त्यसो भए चाहिँ लास्टसम्म बस्छन् क्या।
नत्र भने त 3D त बाहिर देखाउँछ नि त, सुरुमै देखाउँछ यो खालको थिममा बन्छ है भनेर।
जस्तो ऊ तल गोर्खा चौतारीको यस्तो बनिने भनेर थाहा भइसक्यो, ए यस्तो बनिनेछ भन्छ होइन।
गोर्खा चौतारी 3D आइसक्यो।
अब यो त कस्तो बनिन्छ बनिन्छ, अनि त्यो सस्पेन्स फिल्म जस्तो क्या, अनि सबै बुझ्न त लास्टसम्म बसेर हेर्नु पऱ्यो नि त, बिचमा निस्केर गयो भने त के हो के फिल्मै बुझ्दैन होइन। अनि त्यो लास्टसम्म दिदीबहिनीहरूलाई आउनै पर्ने बाध्यता क्या, नत्र त कस्तो थाहा हुँदैन नि त
तपाईँले परिकल्पना गरेको 3D र अहिले यहाँनिर तपाईँले बनाउनु भएको संरचनामा चाहिँ भिन्नता छ कि छैन, अथवा बढी राम्रो बनेको छ कि बन्दैछ कि अथवा अलिक कम?
होइन। यस्तो अब अझ अलिकति बजेट भइदिएको भए मेरो चाहिँ अरू पनि प्लान थियो बाहिरको पनि, यसलाई अझ प्रोटेक्सन गर्ने स्टेप स्टेप तलदेखि निकाल्ने होइन योजना थियो।
तपाईँलाई मात्रै थाहा छ नि त यो कुरा त फेरि।
तर अब त्यो खर्चको अभावले गर्दाखेरि होइन, बजेट अभावले गर्दा त्यसलाई नर्मल्ली मात्रै गरियो। र यो यसरी यहाँ अब जुन सोचेको जति नै भइरहेछ, सोचेको भन्दा केही फरक त छैन, त्यही अलिकति यसलाई प्रोटेक्सन मात्रै अब इन फ्युचरमा होइन अब तलतिर बगेर जाला कि होइन भन्ने यसको जुन संरक्षणको लागि मात्रै हो अलिकति, नत्र मेरो अब यस्तै नै, किनभने यो ठुलो एरिया पनि होइन, सानो एरियामा अब योभन्दा ठुलो भयङ्कर बनाउनु पनि मिल्दैन, किनभने यो जग्गै सानो हो नि त।
के
त्यो भएको हुनाले भने जस्तै नै बनिँदैछ। अब त्यसमा अलिकति केही चाहिँ अलिकति छ होइन।
सुरुङ मार्गको कुराहरू पनि थिए नि, यहाँ आउनको लागि त्यो सुरुङ मार्गको प्रयोग भएर आउने भन्ने खालको,
सुरुङ मार्ग चाहिँ अब त्यो चाहिँ अब पछि बनिने चिज हो होइन, त्यो म गर्दिनँ पनि त्यो, किन त्यो अलिकति बढी नै त्यसको अलिकति फरक पार्ट हो त्यो।
त्यो तपाईँको हो कि अथवा मेयर साहबको हो त्यो परिकल्पना?
त्यो भएको हुनाले त्यसलाई सायद
मतलब गर्दिनँ भन्नाले चाहिँ तपाईँको आइडिया पुग्दैन भन्नु खोज्नु भएको कि अथवा त्यहाँ चाहिँ लगानी धेरै लाग्छ?
लगानी धेरै हुने अथवा त्यो बढी चाहिँ प्राविधिक कामहरू छ त्यहाँ बढी होइन। अनि त्यो भएको हुनाले त्यो सायद अर्कै टिमले त्यो बनिन्छ होला, त्यस्तो लाग्छ।
3D को कुरा गरेँ अघि दाजु होइन, थोरै अब सकिहालेँ मैले। 3D ठक्कै हेर्दाखेरि राम्रो देखिन्छ, कुनै कुनै संरचना 3D अनुसारको बन्दैन, त्यति सुन्दर बन्दैन। मलाई चाहिँ लाग्दैछ तपाईँको 3D बरु नराम्रो होला, यो मौनता क्षेत्रको 3D अहिले हेर्दाखेरि यति सुन्दर बनेको छ। अहिले आउँदा त म यो हेरेर छिर्दै निकै दङ्गै भएँ म।
हो त्यही त, सुरुमा यस्तो भन्छ मान्छेलाई खतरा अब होइन हुन्छ, रङ्गन गरेर गरिदिएको हुन्छ, त्यहाँ नहुने रङ पनि मिसाइदिएको हुन्छ नि त त्यो बनाउँदा त डिजाइन गर्दा, अनि सल्ल हुन्छ, त्यो त अनुसार त यहाँ हुँदैन।
3Dमा त यस्तो दामी बन्छ नि होइन, हुँदैन
त्यही भएर म 3D बनाउँदिनँ, 3D बनाउँछु तर दिमागभित्र राख्छु म।
दिमागमा। हजुर, त्यो अरूलाई भन्नु पर्यो भने भनिदिनुहुन्छ,
ठुलो एक्सपेक्टेसन हुँदैन क्या त्यो भएपछि नि, अनि कस्तो बनिन्छ भनेर, अनि बनिँदै गएपछि थाहा भइहाल्छ। अहिले त अब दिदीबहिनीहरू सबैलाई थाहा छ कस्तो बनिन्छ के छ भनेर होइन। यति भएपछि होइन बिस्तारो थाहा भयो नि त, अनि भिज्दै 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 गयो। त्यसरी
त्यो दिमागमा भएको 3D कहिलेकाहीँ संशोधन भएको भएन।
प्रायः हुँदैन, अलिअलि त केही न केही त हुन्छ। जस्तो हामीले कति यस्तो छ क्या मान्छेहरू, म चाहिँ खतरा, मेरो म आफै सिकेको, मेरो गुरु कोही छैनन् भन्छ कि, म चाहिँ त्यसो होइन, म चाहिँ त्यो कमेन्टहरू पनि कति छुटेको चिजहरू कमेन्ट गर्नुहुन्छ, त्यसलाई पनि हेरेर ओहो भन्ने हुन्छ होइन। अनि मान्छे चाहिँ खतरा होइन है, खास खतरा भनेको चाहिँ प्रकृति नै हो क्या।
सुझावको रूपमा ती कमनहरू
प्रकृतिले हामीले सिकाइराखेको हुन्छ होइन, सबैभन्दा ठुलो गुरु चाहिँ प्रकृति हो होइन। जस्तो जहाजहरू कसरी बनाउँछ त, एरोप्लेन त अब चरा होइन, चिलहरू हेरेर बनाइए होइन, पानी जहाजहरू हाँसहरू हेरेर बनाइए होइन त। सबैभन्दा गुरु चाहिँ उनीहरू हो क्या, प्रकृति नै हो। हामीले चाहिँ त्यसलाई आफ्नो ढाँचामा कहिले अलि मिलाउने मात्रै काम गर्छौँ। म पनि अरूबाट थुप्रै माध्यमबाट होइन हेर्दै त्यो ठाउँमा यति भयो फिजिबल हुन्छ कि हुँदैन भन्ने चिज मात्रै हामीले चाहिँ निकल गर्ने हो क्या, नत्र भने अरूबाटै मैले त हरेक दिन सिकिरहेको हुन्छु अनि त्यो एप्लाई गर्छु मात्रै।
हजुर लुकेको कला रहेछ तपाईँसँग। हर्क साम्पाङ आएपछि तपाईँले देखाउनु भयो, व्यापक विश्वभरमा थाहा छ होइन? तपाईँलाई लाग्छ कि लाग्दैन हर्क साम्पाङ आएपछि मैले यो कला देखाउन पाएँ भनेर?
त्यो त हो, किनकि हर्क साम्पाङ।